आज पनि हामी डेली नेप्से एनालाइसिसमा छौँ र आज पनि डेली नेप्से एनालाइसिसको कुरा गर्ने हो भने केही सर्टेन अङ्कको गिरावट भएको छ। त्यस्तो धेरै आत्तिनु पर्ने केही पनि छैन। हामीसँग यहाँ धेरै ट्रेन्ड लाइनहरू पनि छन्। एउटा यो ट्रेन्ड लाइन छ, एउटा हामी अहिले करेन्टली हामी सपोर्ट जोनमा आएका छौँ। पहिला रेजिस्टेन्स रियाक्ट गरेको ठाउँ अहिले सपोर्ट जोनमा आएका छौँ। सपोर्ट जोनमा आउँदै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब भोलिको दिन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुनेवाला छ। यसरी बाउन्स गरेर जाने सम्भावना एउटा देखिन्छ, होइन यसरी गर्दैन भने चाहिँ हाम्रो चाहिँ पहिलाको यो ट्रेन्ड लाइन आएर चाहिँ जाने सम्भावना देखिन्छ। दुईटा सिनारीको लागि तपाईँहरू तयार रहनुहोला। अर्को भनेको चाहिँ यहाँ जहिले पनि यस्तो ग्याप क्रिएसन हुन्छ भने चाहिँ त्यहाँ हाम्रो चाहिँ फिल गरेर आउने चाहिँ धेरै चान्सहरू देखिएको छ। यो ग्याप चाहिँ भोलिको इन्ट्राडेमै फिल गरेर चाहिँ राम्रोसँग बाउन्स ब्याक गर्ने एउटा अर्को सिनेरियो पनि छ। एउटा सानो चाहिँ आवरली टाइम फ्रेममा चाहिँ एउटा नेगेटिभ प्याटर्न देखिएको छ। त्यो भनेको चाहिँ हेड एन्ड सोल्डर हो। यसलाई पनि तपाईँहरूले मध्यनजर गर्नुहोला। यी हेड एन्ड सोल्डर बनेको छ, यो चाहिँ नेगेटिभ चार्ट प्याटर्न हो अनि यसले चाहिँ भ्यालिड पनि दिइसकेको छ, लोवर ब्रेकआउट गरेको छ। सम्भवतः भोलि के हुन्छ हेरौँ, नत्र चाहिँ यसको भनेको चाहिँ यसको ताकत भनेको चाहिँ यसले हाम्रो चाहिँ तलको ट्रेन्ड लाइनसम्म चाहिँ आएर ट्रेन्ड लाइनसम्म टेस्ट गरेर चाहिँ माथि जाने धेरै नै प्रबल सम्भावना देखिएको छ। यसलाई पनि ध्यान दिनुहोला। अरू त नेप्सेलाई भन्दा नि बढी चाहिँ स्टकलाई फोकस गर्नुहोस्। आज घटिरहेको बेला पनि स्टकहरू बढिरहेको हामीले थाहा पाइरहेछौँ। कुन चाहिँमा चाहिँ प्लेयर छ भन्ने कुरामा चाहिँ त्यही कुरालाई ध्यानमा राखेर प्लेयर भएको स्टकमा जहाँ मादल बज्छ त्यहीँ ताली बजाउने भन्ने हिसाबले तपाईँहरूले प्ले वेट एन्ड वाचमा बस्न सक्नुहुन्छ। टप 10 गेनरमा एमएलबिबिएल छ, क्रिस, एसएसएचएल, आजु खोला, युएनएचपिएल, हुर्जा, सिन्धु, पोखरा फाइनेन्स यी छन्। लुजरमा चाहिँ कर्पोरेट डेभलपमेन्टको चाहिँ एउटा यो मर्जरको न्युज आएको छ। मर्जरको न्युजले आज चाहिँ नेगेटिभ बनाइदियो। अरू चाहिँ यी हिमस्टार, टिटिएल, सानवी यिनीहरू सबै जेनजी स्टकहरू भनेर चिनिएका स्टक हुन्। अब यसमा चाहिँ अब रिस्क चाहिँ छ, तर तपाईँहरूले छोटो सर्ट टर्मको लागि चाहिँ एउटा ट्रेड लिन्छु नि भन्ने हिसाबले लिनुहुन्छ भने तपाईँहरूले प्ले गर्न सक्नुहुन्छ। अब यस्तोमा चाहिँ सर्टेन आरएसआई इन्डिकेटर लगाएर तपाईँहरूले चाहिँ सिम्पली आरएसआईको सेटिङमा जाने, स्टाइलमा जाने, स्मुथ एमए लाउनुहोस्। स्मुथ एमएले बाई दिन्छ, बाई गर्नुहोस्। अहिले सेल आइसकेको छ, हिजै अस्ति नै सेल आएको रहेछ, त्यो भ्यालिड नै छ। यसले जबसम्म बाई दिँदैन त्यो तबसम्म तपाईँले बाई नगर्नुहोस्। यदि डेलीमा तपाईँलाई ऊ लाग्छ भने चाहिँ आवरलीमै तपाईँको आवरली चाहिँ कन्फर्मेसनको लागि युज गर्नुहोला। यसलाई चाहिँ ख्याल राख्नुहोला। अब हाई रिस्क भइसकेका छन्, हाई हाई प्राइसमा पुगिसकेको स्टकमा भन्दा पनि फन्डामेन्टल्ली साउन्ड स्ट्रङमा कम्पनीमा चाहिँ अब चाहिँ लगानी गरेर राख्दा चाहिँ उपयुक्त देखिन्छ, बुद्धिमानी देखिन्छ। अनि अर्को कुरा भनेको चाहिँ विश्व बजारमा सुन र चाँदीको भाउ घटेको छ। आज बजारमा चाँदी सुन बेच्नेको पनि अलिअलि हलचल देखियो। त्यो देखिएको हिसाबले चाहिँ हामीले चाहिँ अब चाहिँ सुन चाँदीमा चाहिँ विगतमा देखिरहेको कुरा चाहिँ जब जब सुन चाँदी बढ्छ, यसरी क्र्यास आएको कन्डिसनमा चाहिँ बेचेर त्यहाँबाट आएको पैसा चाहिँ सेयर बजारमा छिरेको देखिएको छ। त्यही हुनाले चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई पनि ध्यान दिएर चाहिँ आगामी दिन चाहिँ राम्रो नै हुने देखिन्छ। अरू भनेको नेप्से चाहिँ स्टिल गुड, जबसम्म त्यो ट्रेन्ड लाइनलाई तलको ट्रेन्ड लाइन चाहिँ तलको ट्रेन्ड लाइन भन्दा तल जाँदैन तबसम्म चाहिँ हामी चाहिँ अझै पनि स्टिल पोजिटिभमा रहन्छौँ। यहाँ बाहेक अरू केही तपाईँहरूलाई चाहिँ क्वेसनको जिज्ञासा लागेको छ या कुनै स्टक रिलेटेड तपाईँहरूलाई चाहिँ जान्न मन लागेको छ भने तपाईँहरूले प्रष्टसँग कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै भयो। हस्त धन्यवाद। फेरि हामी अर्को दिन अर्को डेली एक्टिभिटिजमा फेरि सहभागी हुनेछौँ। धन्यवाद।